हामी स्वतन्त्र विद्यार्थीहरू, स्वतन्त्र युवाहरू हामी भेला भएका छौँ र हामीले त्यो घटनाको निष्पक्ष छानबिनको लागि एउटा दबाब, एउटा खबरदारी गरिरहेका छौँ। हामीले चाहिँ यो साङ्केतिक रूपमा गरिरहेका छौँ। आज यदि कुनै पनि भिडबाट घटनाको डिसिजन हुन्छ, पुलिस प्रशासनलाई यहाँ त्यसको निष्पक्ष छानबिन गर्न दिइँदैन। एउटा दबाबको भरमा चाहिँ घटनालाई चाहिँ अतिरञ्जित गर्न सकिन्छ, अन्त मोड्न खोजिन्छ भने हामी चितवनका सचेत युवा विद्यार्थीहरू अहिले यति जम्मा भएका छौँ भने भोलि हामी सयौँ हजारौँको सङ्ख्यामा जम्मा भएर हामी त्यसको विरुद्ध हामी खबरदारी गर्न तयार छौँ। यो कुरा चाहिँ म राख्न चाहन्छु। त्यसैले हाम्रो पत्रकार शालिग्राम पुडासैनीलाई न्याय दिनुपर्छ। एनजिओ आइएनजिओको दबाबमा यो चाहिँ एउटा छानबिन समितिलाई नै प्रभाव पारेर हामी चाहिँ सडकमा चाहिँ एउटा दबाब कार्यक्रम चाहिँ कसैले पनि नगरौँ। यसमा चाहिँ कुनै पनि किसिमको स्वार्थहरू, राजनीतिक हस्तक्षेपहरू नगरौँ। हाम्रो देशमा कानुनभन्दा माथि राष्ट्रपति, प्रधानमन्त्री र कोही पनि व्यक्ति हुने छैन। हामी जो माथि एउटा चाहिँ छानबिन हुन्छ त्यसको निष्पक्ष छानबिन गर्न पाउनुपर्छ भन्ने माग यो कुराहरू राख्न चाहन्छु। र त्यसै स्वरूप हामीले चाहिँ यो नारा तयार गरेका छौँ। म यसलाई पढ्न जान्छु, साथीहरूले सहयोग गर्नुहोला। दोषीलाई कारबाही गर, कारबाही गर, कारबाही गर। कानुनी सर्वोच्चता कायम गर, कायम गर, कायम गर। प्रहरी प्रशासनलाई काम गर्न देऊ, काम गर्न देऊ, काम गर्न देऊ। पुडासैनी परिवारलाई न्याय देऊ, न्याय देऊ, न्याय देऊ। दोषीलाई कारबाही गर, कारबाही गर, कारबाही गर। कानुनी सर्वोच्चता कायम गर, कायम गर, कायम गर। प्रहरी प्रशासनलाई काम गर्न देऊ, काम गर्न देऊ, काम गर्न देऊ। पुडासैनी परिवारलाई न्याय देऊ, न्याय देऊ, न्याय देऊ।
निष्पक्ष छानबिन गर्न देऊ, गर्न देऊ, गर्न देऊ। निष्पक्ष छानबिन गर्न देऊ, गर्न देऊ, गर्न देऊ। राजनीतिक हस्तक्षेप बन्द गर, बन्द गर, बन्द गर। राजनीतिक हस्तक्षेप बन्द गर, बन्द गर, बन्द गर। आइएनजीओको हस्तक्षेप बन्द गर, बन्द गर, बन्द गर। आइएनजीओको हस्तक्षेप बन्द गर, बन्द गर, बन्द गर। पुडासैनीले न्याय पाउनै पर्छ, पाउनै पर्छ, पाउनै पर्छ। पुडासैनीले न्याय पाउनै पर्छ, पाउनै पर्छ, पाउनै पर्छ। राजनीतिक हस्तक्षेप बन्द गर, बन्द गर, बन्द गर। आइएनजीओको हस्तक्षेप बन्द गर, बन्द गर, बन्द गर। आइएनजीओको हस्तक्षेप बन्द गर, बन्द गर, बन्द गर। पत्रकार पुडासैनीलाई न्याय दे, न्याय दे, न्याय दे। पुडासैनीलाई न्याय दे, न्याय दे, न्याय दे। पुडासैनीलाई न्याय दे, न्याय दे, न्याय दे। घटनाको निष्पक्ष छानबिन गर, छानबिन गर, छानबिन गर। घटनाको निष्पक्ष छानबिन गर, छानबिन गर, छानबिन गर। कानुनी सर्वोच्चता कायम गर, कायम गर, कायम गर। कानुनी सर्वोच्चता कायम गर, कायम गर, कायम गर। दोषीलाई कारबाही गर, कारबाही गर, कारबाही गर। दोषीलाई कारबाही गर, कारबाही गर, कारबाही गर। निष्पक्ष छानबिन गर्न देऊ, गर्न देऊ, गर्न देऊ। निष्पक्ष छानबिन गर्न देऊ, गर्न देऊ, गर्न देऊ। पुडासैनीले न्याय पाउनै पर्छ, पाउनै पर्छ, पाउनै पर्छ। पुडासैनीले न्याय पाउनै पर्छ, पाउनै पर्छ, पाउनै पर्छ। आइएनजीओको हस्तक्षेप बन्द गर, बन्द गर, बन्द गर। आइएनजीओको हस्तक्षेप बन्द गर, बन्द गर, बन्द गर।
पुडासैनीले न्याय पाउनै पर्छ,
पाउनै पर्छ, पाउनै पर्छ।
पुडासैनीले न्याय पाउनै पर्छ,
पाउनै पर्छ, पाउनै पर्छ।
कानुनी सर्वोच्चता कायम गर,
कायम गर, कायम गर।
कानुनी सर्वोच्चता कायम गर,
कायम गर, कायम गर।
एनजिओको हस्तक्षेप बन्द गर,
बन्द गर, बन्द गर।
घटनालाई राजनीतिक रङ दिन पाइँदैन,
पाइँदैन, पाइँदैन।
दोषीलाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
दोषीलाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
पुडासैनीले न्याय पाउनै पर्छ,
पाउनै पर्छ, पाउनै पर्छ।
पुडासैनीले न्याय पाउनै पर्छ,
पाउनै पर्छ, पाउनै पर्छ।
पुडासैनीले न्याय पाउनै पर्छ,
पाउनै पर्छ, पाउनै पर्छ।
राजनीतिक हस्तक्षेप बन्द गर,
बन्द गर, बन्द गर।
एनजिओको हस्तक्षेप बन्द गर,
बन्द गर, बन्द गर।
कानुनी सर्वोच्चता कायम गर,
कायम गर, कायम गर।
कानुनी सर्वोच्चता कायम गर, दोषीलाई कारबाही गर, निष्पक्ष छानबिन गर्न देऊ,
कायम गर, कायम गर। कारबाही गर, कारबाही गर। गर्न देऊ, गर्न देऊ।
निष्पक्ष छानबिन गर्न देऊ,
गर्न देऊ, गर्न देऊ।
पुडासैनीलाई न्याय पाउनै पर्छ,
पाउनै पर्छ।
अशोकजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
जुन अहिले पछिल्लो समय रविको समर्थनमा रविलाई पक्राउ गरेर चितवन ल्याइसकेपछि रविको समर्थनमा विभिन्न खालको प्रदर्शनहरू, नाराबाजी पनि भइरहेका छन् होइन। यसबिचमा आज बिहान पनि जुन अलिक फरक खालको समर्थन एउटा अथवा चाहिँ फरक खालको एउटा प्रदर्शन टोली पनि निस्कियो 24 कोठीमा। यो चाहिँ किन निस्किएको हो?
यो पत्रकार पुडासैनीको हत्याकाण्ड जो आफैमा अलिकति अलि केही कुरा लुके जस्तो जो देखिएको थियो, पछि त्यो उनको आत्महत्या गर्नु अघिको उनले आफैले खिचेको भिडियो सार्वजनिक भइसकेपछि कतिपय कुराहरू त्यो भिडियोबाट खुलेका छन्। यसमा पत्रकार रवि लामिछानेको कति प्रतिशतले उनी दोषी हुन् भन्ने कुरा त यसै भन्न सकिँदैन, तर मर्ने मान्छेले अन्तिममा बोलेका कुराहरू सत्य नै हुन्छन् भन्ने जो हाम्रो नेपाली मान्यता बुझाइ अन्तर्गत छ, त्यो बुझाइका आधारमा हेर्दाखेरि पनि रवि लामिछाने केही हदसम्म यो घटनामा तानिएका छन्, उनको यसमा भूमिका छ। उनका कारणले कति प्रतिशत उनका कारणले हो वा अरू कसैका कारणले हो त्यो फरक छ, तर उनको पनि केही प्रतिशत यसमा भूमिका प्रष्ट देखिन्छ। जो पछिल्लो समय चितवनमा प्रदर्शनहरू भइरहेका छन्, यो घटनालाई चाहिँ प्रभावित गर्ने हिसाबले, यसको छानबिन प्रक्रियालाई प्रभावित गर्ने हिसाबले, त्यो उद्देश्यले रवि लामिछानेलाई पक्राउ गर्नै हुन्न, उनलाई पक्राउ गर्ने बित्तिकै छोड्न पर्छ, उनी कानुनभन्दा माथि हुन् भन्ने खालको आशय अन्तर्गतका जो प्रदर्शनहरू हिजो चितवनमा भए त्यसको विरुद्धमा चितवनका युवा साथीहरूले आज यो घटनालाई निष्पक्ष ढङ्गले छानबिन गर्नुपर्छ, दोषीलाई कारबाहीको दायरामा ल्याउनुपर्छ, पत्रकार पुडासैनी र उनको परिवारले न्याय पाउनुपर्छ भनेर आज जो प्रदर्शन गर्नुभएको छ यो चाहिँ बरु नियमसङ्गत छ र यसले चाहिँ यो घटनालाई सही निष्कर्षतर्फ लैजान्छ भन्ने मेरो बुझाइ छ।
सर, म हजुरलाई एकैछिनपछि कल गर्छु है।
अब जो दोषी छ त्यसको निष्पक्ष ढङ्गले छानबिन भयो भने त्यो दोषी त आफै आइहाल्छ, आफै आइहाल्छ। पत्रकार रवि लामिछानेलाई पक्राउ गरेर प्रहरीले ल्याएको चाहिँ उनको नाम भिडियोमा भएका कारणले गर्दाखेरि हो। त्यसका आधारमा पनि उनको केही पर्सेन्ट संलग्नता छ, उनको केही न केही अंश चाहिँ उनले त्यो लिनै पर्छ जिम्मेवारी, किनभने उसले नाम लिएको छ, पत्रकार पुडासैनीले उनको नाम लिएका छन्, त्यो चाहिँ लिनै पर्छ, त्यो चाहिँ उनले दोष रविले यसको केही अंश दोष चाहिँ रविले लिनै पर्छ। त्यसका आधारमा प्रहरीले पक्राउ गरेको, उनलाई पक्राउ नै गर्न हुन्न भन्ने खालको जो देखियो, पक्राउ गर्ने बित्तिकै रिहा गर्नुपर्छ भन्ने टाइपको जो देखियो, बाटो बन्द गर्ने, प्रहरीसँग झडप गर्ने, उनलाई चाहिँ छोड्नुपर्छ, रवि हाम्रो राजा, हाम्रो रवि चाहिँ देश के अरे हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्ने टाइपको चाहिँ नारा, हाम्रो रवि हाम्रो देश प्राणभन्दा प्यारो छ भन्ने खालको यस्ता खालका जो नाराहरू भइरहेका छन्, रविलाई न्याय, रविलाई चाहिँ रिहा गर, प्रहरी प्रशासन मुर्दाबाद, सरकार मुर्दाबाद, होइन एसपी मुर्दाबाद, यस्ता खालका जो नाराहरू भइरहेका छन् यो चाहिँ कसैको उक्साहटमा भइरहेका छन् वा नबुझेर भइरहेका छन्। यसलाई चाहिँ यसले गर्दाखेरि चाहिँ घटनाको छानबिन प्रक्रियालाई नै असर पर्छ भन्ने मेरो बुझाइ छ।
प्रभावित हुन्छ भन्ने चाहिँ तपाईँहरूको।